यदि म झापा क्षेत्र नम्बर 5 को मान्छे हुनु भने र त्यो ठाउँमा बालेन शाह चुनाव लड्न आउँछ भने म बालेन शाहलाई चाहिँ भोट दिन्न थिएँ। अब बालेन शाहको विषयमा कुरा गर्दाखेरि विभिन्न छन् कारणहरू, तर एउटा साधारण रूपमा त्यो ठाउँको बासिन्दा भएर सोच्ने हो भने यदि बालेन शाहले त्यो ठाउँबाट चुनाव जितेर गएपछि बालेन शाह त्यो ठाउँमा फर्केर आउनेवाला छैनन्, न त्यो ठाउँको मान्छेहरूको कुनै कुरा सुन्नेछन्, न त्यो ठाउँको मान्छेहरूले यहाँबाट जितेर गएको मान्छे भनेर महसुस गर्न पाउनेछन् क्या। त्यो अवसरै पाउँदैन, न त्यहाँको मान्छेहरूले आफ्नो समस्याहरू राख्न पाउनेछ, त्यो मान्छेसँग भेटघाट गर्न पनि पाउँदैन। यो कुरा चाहिँ एकदमै लेखेर राख्दा हुन्छ। बालेन शाह कस्तो मान्छे हो भन्ने कुरा त काठमाडौँवासीहरूलाई सोद्धा हुन्छ क्या। उसलाई भेट्न आफ्नो कुराहरू राख्न मान्छेहरूले पाएनन् क्या, हैन। भिडियोहरू हेर्दा हुन्छ कति दुःख पाएको छ भन्छ। बालेन शाहको त्यो अफिसको कार्पेटमा मान्छे हिँडेको चाहिँ खुट्टाको चाहिँ छाप छैन अरे क्या, त्यस्तो मान्छे हो ऊ। भनेको नेता हुने गुण छैन क्या उसमा, ऊ सेलिब्रेटी हो। अनि त्यस्तो गुण भएको मान्छे नेतृत्व गर्यो भनेदेखि राम्रो हुँदैन एउटा जनताहरूको लागि, एउटा सर्वसाधारणहरूको लागि, विशेष गरेर भुइँ मान्छेहरूको लागि। उसलाई भनेको अलिक गरिब मान्छेहरू आयो, अलिक फोहोरी मान्छे आयो भने उसको लागि त्यो मान्छे गनाउँछ क्या, त्यस्तो खालके व्यवहार भएको मान्छे हो, हैन। केपी ओली र बालेन शाहलाई चाहिँ म एउटै तराजुमा राखेर हेर्छु कि उस्तै उस्तै लाग्छ। विशेष गरेर यो जेनजी आन्दोलन पछाडि एकजना ती जेनजी बालबालिकालाई गोली हान्ने मान्छे हो, अनि अर्को भनेको त्यो बालबालिकाको आन्दोलन तुहाउने, जेनजीहरूको आश भरोसा तोड्ने अनि त्यसको फाइदा चाहिँ उठाउने मान्छे हो। अनि त्यो फाइदा लगेर चाहिँ अर्को सहकारीको ठगको आरोप लागेको मान्छेलाई बुझाउने मान्छे हो। यहाँनिर राजनीतिक कुरा गर्ने पनि धेरै कुरा हुन्छ, तर साधारण रूपमा भन्ने हो भने बालेन शाह एउटा नेतामा हुने पर्ने गुण चाहिँ उसमा छैन। एउटा नेता भनेको जनतासँग बिच्नै हुनुपर्छ, जनताले महसुस गर्न सक्नुपर्छ यो मेरो नेता हो भनेर क्या, तर उसमा त्यो छैन। यो कुरो चाहिँ लेखेर राखेको हुन्छ, त्यो ठाउँको मान्छेले दुःख पाउँछ यदि बालेन शाह जितेर गयो भने, होइन। अब रवि लामिछानेको त कुरै छोडौँ न। रवि लामिछाने भनेको यस्तो चतुर मान्छे हो, बालेन शाहलाई पनि थाङ्नामा सुताइरहेको अवस्था हो, होइन। त्यही भएर मेरो चाहिँ समर्थन हर्क साम्पाङको पार्टीलाई छ, होइन। धेरै मैले सोच विचार गरिसकेपछि अन्तिममा हर्क साम्पाङ नै देशको लागि एकदमै प्युर मान्छे, एकदम अर्ग्यानिक मान्छे र देशको लागि गर्छु भनेर हिँडेको मान्छे भन्ने महसुस गरेको छु। योभन्दा अगाडि बालेन शाहलाई जेनजी आन्दोलनसम्म मैले पुरा रूपमा समर्थन गरेको मान्छे हो, अनि रवि लामिछानेको पार्टीलाई भोटै दिएको मान्छे हो मैले। तर अन्तिममा आएर सबै कुरा हेर्दै जाँदा मेरो दिमागले भ्याए अनुसार, मैले एनालाइज गरे अनुसार चाहिँ अहिले देशको लागि सबैभन्दा प्युर सोल भनेको हर्क साम्पाङ मात्रै हो र श्रम संस्कृति पार्टीलाई म समर्थन गर्छु।